लासो फ्यापुला नमस्ते, स्वागत छ है मेरो कन्याम फिकल भ्लगमा। यो चाहिँ मेरो एउटा पहिलो भ्लग भएकोले सबैजनाले चाहिँ भिडियो अन्तिमसम्म हेरेर साथ पनि दिनु होला, सपोर्ट गर्नु होला हैन। अनि यसलाई मेरो लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर दिएर सबैजनाले सहयोग गरिदिनुहोस् है मित्रहरू। यो चाहिँ एउटा मैले के देखाउँदैछु भने सूर्योदय नगरपालिकाको पर्यटक क्षेत्र हो। यहाँ चाहिँ अब घुम्नका लागि धेरैवटा स्थानहरू छ नि त। अनि अब आज चाहिँ हामीले झापा जाने विचार गरेका छौँ होइन। अब झापा जानुका लागि चाहिँ हामी अब पारिवारिक यसो फ्यामिलीहरूको आज टुर छ थोरै होइन। अनि यो चाहिँ अहिले फिक्कल चोकमा छौँ हामी। अब आगोले बाइक सरर कुदाउनु हुनेछ होइन। अनि त्यसपछि अब हामी झापातर्फ लाग्यौँ। यो चाहिँ झापा स्ट्यान्ड हो है। यो चोकबाट थोरै झापा स्ट्यान्ड हुँदै अब हामी झापातिर लाग्यौँ। र अहिले हामी छेबीटार भनेर यो अन्त जाने रोडमा छौँ साथीहरू, हेर्नु होला। र हाम्रो चाहिँ अहिले तेल अलिक सकिएकोले गर्दाखेरि अलिकति तेल थपेर जानुपर्छ कि भन्ने लाग्यो, त्यही भएर अलिकति थोरै पेट्रोल पम्पमा रोकेर तेल लगाउँदैछौँ साथीहरू। र फेरि हामी अहिले चाहिँ यो सूर्योदय नगरपालिकाकै कन्याम भन्ने ठाउँमा छौँ। यो चाहिँ अब 2082 सालको चाहिँ नयाँ साल आयो नि त साथीहरू। अनि त्यो भएकोले गर्दा अहिले सूर्योदय नगरपालिकाले चाहिँ एकदम धमाधमका साथ चाहिँ सिँगार पेटारहरू गरिरहेको छ कि अब यो नयाँ साललाई त स्वागत गर्नुपर्छ। अनि त्यस कारणले गर्दाखेरि चाहिँ यहाँ पेटीहरू रङ्ग्याउने कामहरू भइरहेछ। अहिले चाहिँ अब यो कन्याममा अहिले थोरै चाहिँ हामी बिहान बिहानै नै छौँ। अहिले सबै मान्छेहरू त आइपुगेको छैन होइन, सबै पर्यटकहरू आएको छैन होइन। कुनै कुनै अब यसो व्यावसायिक साथीभाइहरू चाहिँ अब थोरै थोरै यहाँ देख्दैछौँ, केही गाडीहरू रोकेको छ होइन। ल हेर्नुहोस् है, यो है साथीहरू कन्याम, यो कन्याममा यो भिडियोलाई यसो हेरेर पनि तपाईँहरू आइदिनु होला होइन। अनि यो मेरो भिडियो हेरेर अनि साथ सपोर्ट पनि गरिदिनु होला। र यो हाम्रो कन्याम हो। यो कन्याममा चाहिँ घोडी चढीहरू घोडाहरू छ, यहाँ गाडीहरू पनि प्राप्त हुन्छ। यो कन्यामहरू हो होइन। अनि त्यस्तै गरी यो विशेष गरी कन्याम लेखिएको ठाउँमा अब हामी पुग्छौँ नि है। यहाँ कन्याम लेखिएको अब ठाउँ छ, यहाँ चाहिँ एकदम सेल्फीहरू खिच्ने एकदम भिडभाड हुन्छ। अहिले चाहिँ अब बिहानै छ नि त साथीहरू, अनि त्यही भएर अनि यहाँबाट चाहिँ धेरै ठाउँहरू दृश्यहरू देख्न सकिन्छ। श्रीअन्तुदेखि लिएर कन्यामको सबै के अरे पर्यटकीय क्षेत्रहरू सबै एकदम त्यहाँ दृश्य अवलोकन गर्न सकिन्छ। ल हेर्नुहोस् त कस्तो राम्रो, आमामा हराभर बिहान एकदमै लोभ्याउने, मनै लोभ्याउने छ नि। हेर्नुहोस् त अहिले हामी सुके पोखरीतिर पुग्यौँ साथीहरू। फेरि
थानलाई साक्षी राखी सिउँदो रङ्गाउँदा,
ढुङ्गाहरू कस्तो मजाको छ है। ल त्यस्तै गरी अहिले हामी हर्कटेमा पुगिसक्यौँ है साथीहरू। यो हर्कटे बजार हो, यहाँ पनि बजार लाग्छ होइन। अहिले चाहिँ अब बिहानै भएकोले गर्दाखेरि चिसो चिसो छ नि त। हेर्नुहोस् त यहाँ माथि कस्तो राम्रो सल्लाहहरू देखिएको छ, कस्तो मजाको क्लाउड हेर्नुहोस् त पर देख्दैछौँ है। अहिले चाहिँ अब सुनसान सुनसान जस्तो नै देखिरहेछ, तर यो बिहान भएर हो साथीहरू। थोरै अलिक चिसो चिसो मौसम देखिरहेछ होइन। अनि अब यहाँ हेर्नुहोस् त यो मौसम कस्तो देखिन्छ। अलि अलि अगाडि घाम लागिरहेको थियो, यहाँनिर चाहिँ फेरि अलिक चिसो भइरहेछ क्या, कस्तो चिसो पानी परिहाल्ला जस्तो देखिरहेछ। आमामा कस्तो राम्रो क्लाउड पर हेर्नुहोस् त कुहिरो निक्लिरहेछ होइन। त्यो चाहिँ पाथिभरातिर हो साथीहरू, कुटी डाँडाको माथि सिरान पाथिभरा मन्दिरमा चाहिँ कुहिरो लागेको देखिएछ। यी अब हामी पाथिभराको कुरा गर्दा गर्दै पाथिभरा मन्दिरमा पुगिसकेका छौँ होइन। त्यस्तै गरी हामी अगाडि बढ्दैछौँ नि त। अनि त्यहाँनिर अगाडि बढ्दा बढ्दै कुटी डाँडा भन्ने ठाउँमा आइपुग्यौँ है। अनि त्यसरी अलिक तल पुगेको, ला के भएर जाम भइरहेछ हौ, अब हामी आत्तियौँ कि ला के भयो, ओ होइन रहेछ, तर त्यहाँ केही भएको त होइन रहेछ। अब हामी फेरि सिमानामा पुगिसकेको छौँ, झापा सिमानामा, कलास भनेर भनिन्छ नि त त्यहाँनिर। अब हामी झापातर्फ लागेका छौँ, झापातर्फ जाँदैछौँ। यो चाहिँ भाइरल रोड है, यो कस्तो मजाको फुल छ नि त साथीहरू, यो देख्नु भएको छ नि होइन। आमामा यो हराभरा फुलेका हुन्छ है। एक बेला हामी पनि कस्तो मनै लोभ्याउँछ नि त त्यहाँनिर। अनि हामी पनि गएर पुरै भिडियोहरू बनाउँछौँ क्या कोही कोही बेला। अहिले हामी बुधबारे पुगिसकेका छौँ, बुधबारे झापा। अनि अब यहाँ पुगिसकेर चाहिँ अब हामी केही केही कामहरू गरेर अब तत्काल हामी फेरि निस्किहाल्छौँ है। आज निस्किएर अनि हामी फेरि फर्किँदै गर्दाखेरि चाहिँ अलिकति मासतिर एउटा भाइरल पुल भन्ने छ, त्यहाँनिर यसो पारिवारिकहरू भेटघाट भएर अनि त्यहाँ चाहिँ सेल्फीहरू लिने, कसैले भिडियो सिडियो बनाउने कामहरू भइरहेको छ साथीहरू। अनि त्यसपछि चाहिँ अब आज मैले चाहिँ यो नयाँ भ्लग भएकोले गर्दाखेरि मैले धेरै के अरे जानकारी दिन पनि सकेको छुइनँ। अब चाहिँ आज चाहिँ हामी यो भिडियोलाई चाहिँ यहीँ पो हामी समाप्त गर्ने भनेर पनि सोच बनाउँदैछौँ। त्यसैले अब हामी धेर बेर पनि रहँदैनौँ। अनि त्यसपछि चाहिँ हामी घर पनि आउनु छ है, छिट्टै आउनु छ। अनि त्यसो भएकोले गर्दाखेरि चाहिँ अब हामी यहाँबाट पनि बिदा हुन्छ र आजको मेरो भ्लग पनि बाई बाई भन्न चाहन्छु।